पृष्ठभूमिमा देखिएको यो हो सिद्धार्थ राजमार्ग अन्तर्गत तिनाउ गाउँपालिका वडा नम्बर 3 को सिद्धबाबा सुरुङ मार्ग। यी लाइटिङको कामहरू सँगसँगै वायरिङको कामहरू र पाइपलाइनको कामहरू भइरहेको छ। सुरुङ मार्गभित्रका संरचना निर्माण, पहुँच सडक र सुरक्षा व्यवस्था सम्बन्धी कामलाई एकसाथ अघि बढाइएको छ। सुरुङ मार्गको सेकेन्डरी लाइनिङ र इन्भर्टको काम सम्पन्न भइसकेको छ। अहिले लाइटिङ, भेन्टिलेसन, पंखा लगायत उपकरण जडान गर्ने काम अघि बढेको छ।
सिद्धबाबा सुरुङ मार्गको चाहिँ फिजिकल प्रोग्रेस 70% पुगेको छ र फाइनेन्सियल प्रोग्रेस 63.55% पुगेको छ। हाम्रो टार्गेट चाहिँ कार्तिक मसान्तसम्म टनेलको सम्पूर्ण इलेक्ट्रोमेकानिकल भेन्टिलेसनको कार्य सम्पन्न गरी गाडी सञ्चालन गर्ने चाहिँ हाम्रो टार्गेट रहेको छ।
चिडियाखोला सिद्धबाबा मन्दिर र सुरुङको उत्तरी मोडदेखि दोभानसम्मको सडकमा समेत आधुनिक प्रविधिबाट जोखिम न्यूनीकरणको काम भइरहेको छ। सडक पूर्वाधारको इतिहासमा सिद्धबाबा क्षेत्रमा रकसेड समेत निर्माण हुनेछ। पहिरो जाने स्थानमा सडकमाथि आरसिसी ढलान वा स्टिलको भिरालो आकारको बलियो छाना बनाइनेछ। यसरी निर्माण गरिएको रकसेडमा खसेको पहिरो छाना हुँदै खोला वा भिरमा पुग्नेछ। सुरुङभित्रबाट यातायात सञ्चालन भएपछि बाहिरी जोखिमयुक्त क्षेत्रमा रकसेड तथा भिर संरक्षण सम्बन्धी काम रकनेटको काम गरिँदैछ। सवारी साधनका साथै पैदल यात्रीका लागि रकसेडभित्र सुरक्षित बाटो निर्माण हुनेछ। यो सुरुङ मार्ग 1126 मिटर रहेको छ, तर तल्लो सिद्धबाबादेखि दोभान बजारसम्म नै जोखिम कम गर्न सकिएको छैन।
छिटो जाने भयो। अब बर्खामा हामी हिँड्दाखेरि पनि धेरै दुर्घटनाको जोखिमहरू हुन्थ्यो केटाकेटी लिएर हिँड्नलाई। अब यति भएपछि हामी सुरक्षित पनि भयौँ।
सुरुङ बनिसकेपछि हामीलाई अत्यन्तै हर्ष लागेको छ, एकदम हामीलाई सुरक्षित महसुस भएको छ हुनलाई। तर यो सुरुङको बाहिरपट्टि जुन भाग छ, त्यसमा अझै पनि खतरामुक्त छैन।
सिद्धार्थ राजमार्गको तल्लो सिद्धबाबा मन्दिरबाट पाल्पाको दोभानसम्म अत्यधिक पहिरो झर्ने क्षेत्र अन्तर्गत पर्ने भएकाले यहाँ चिडिया खोलादेखि दोभानसम्म नै सुरुङ निर्माण गर्न सकेको भए अझ सुरक्षित यात्रा गर्न सकिने थियो।
र यदि यो सुरुङ मार्ग दोभान बजारदेखि तल्लो सिद्धबाबासम्मै भइदिएको भए सुरक्षित हुने थियो भन्ने कुरामा हामी ढुक्क भएर यात्रा गर्न सक्थ्यौँ।
5 वर्षभित्र काम सम्पन्न गर्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनसँग सम्झौता गरिएको थियो। यस आयोजनाको कुल लागत 7 अर्ब 34 करोड रुपियाँ रहेको छ। त्यसपछि कम्पनीले थप 5 वर्ष सुरुङ सञ्चालन एवं मर्मत सम्भार गर्नेछ। आयोजनाको म्याद 2083 फागुन 9 गतेसम्म रहेको छ। सुरुङ मार्ग बनेपछि गुल्मी, पाल्पा, अर्घाखाँची, स्याङ्जा, कास्की, पर्वत, बागलुङ लगायत जिल्लामा आवाजात गर्न सहज हुनेछ। सुरुङ निर्माणको खबरले नै यो सिद्धार्थ राजमार्ग भएर यात्रा गर्ने यात्रुहरू खुसी भएका थिए भने अब सुरुङभित्रैबाट सवारी साधन सञ्चालन गर्ने भनेपछि खुसी नहुने कुरै भएन। त्यसका लागि निर्माण कम्पनीले समयमै सुरुङ निर्माण सक्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, सिद्धबाबा सुरुङ मार्ग, पाल्पा।